आहै सिरैको शिरफुल, चाहिँदैन शिरफुल। कुन खोली पुगेर बगाउँ बह, खोली नै सुकेछ के होला अब। दुःखको हुरीमा उडेकी चरीलाई भर छैन कसैको मै बिचरीलाई। तिमीलाई सम्झेर झर्दछन् आँसु, यादैमा रोएर म कति बाँचु। सिन्दुरमै खुसी छु आइदेऊ फर्केर, आहै सिरैको शिरफुल, चाहिँदैन शिरफुल। आँसु त आँखैमा छ रे भए, के गर्छौ नभेटी म मरि गए। आउनु है त्यो दिन चाहिँ पुर्याउन घाटैमा, काँधमा लास बोकी दागबत्ती हातैमा। सिन्दुरमै खुसी छु आइदेऊ फर्केर, आहै सिरैको शिरफुल, चाहिँदैन शिरफुल। आहै सिरैको शिरफुल, चाहिँदैन शिरफुल।
ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय।
मान्छे थला पर्छ भनेको होइन बिसले। तिम्रो बिसले काम गरेन भने क्या वाहियात।
वाहियात त सबैको नियत छ दिदी, गाईबस्तुलाई दिन सकिने गलत हुन सायद र मान्छे माथि पठाएको थिएन। त्यही भएर मैले विषको गोलीको ठाउँमा प्रोटिनको गोली दिएर पठाएँ। त्यही भएर केही असर देखाएन।
विषको गोलीको ठाउँमा प्रोटिनको गोली दिएर पठाएँ।
मलाई पाप त लाग्दैन नि पण्डितजी?
धर्म र परम्परा अनुसार एउटा विधवाको बिहा गर्नु यति राम्रो मानिँदैन, तर अहिलेको जमाना मानवता र स्वतन्त्रता त्योभन्दा ठुलो धर्म अरू के पनि छैन, त्यसैले मिल्छ। तर तपाईँको बुहारीले मन्जुरी दिइन् भने मात्र।
आफ्नै छोरी जस्तो लाग्छ। उसको जिन्दगी बर्बाद हुने देख्दा देख्दै बुहारीले निभाएको कर्तव्य म कसरी बिर्सन सक्छु?
एउटा विधवा महिलाको लागि वर पाउनु भनेको अलिक गाह्रै कुरा हो।
मसँग एकजना मान्छे हुनुहुन्छ, उहाँ चाहिँ पेसाले शिक्षक हुनुहुन्छ। अनि उहाँको श्रीमती बितेको 1.5 वर्ष भयो र 4 वर्षको एउटा छोरी पनि छ। तपाईँको बुहारीको र उहाँको पीडा एउटै हो। यदि यो दुइटालाई राम्रो जोडी बनाइदिन पायो भनेदेखि गजबै हुन्थ्यो। कुरा चलौँ।
चलाउनुहोस् पण्डितजी, यी दुईको जोडी मिलाइदिन पाइयो भने मेरो पनि मर्ने बेलामा सास सजिलोसँग जान्थ्यो कि।
बुहारीले मान्ने,
बुहारीको चिन्तै नलिनुहोस् पण्डितजी, बुहारीलाई जसरी पनि मनाउने छु मैले।
यदि उनले मानेन भनेदेखि मलाई एकछिन फोन गर्नुहोस्, म उतापट्टि कुरा गर्छु। उतापट्टिबाट ढुक्क भएको हुन्छ।
हुन्छ, त्यसै गरौँ न त।
अब कुरो छ नि, आजको 15 दिनपछि असाध्यै राम्रो साइज छ। यस्तो साइज चाहिँ नि 9 वर्षमा एकचोटि मात्रै आउँछ, त्यही भएर यो साइज चाहिँ नहुनु त।
बुवा, अब मेरो होमवर्क सिद्धियो, एउटा कथा सुनाउनु न।
ए, कथा सुन्ने तिमी? ल, होमवर्क सिद्ध्याए यो कापी यहाँ राख, अब कथा सुनाउँछु है त म तिमीलाई। सुन, एका देशमा एउटा राजा रानी थिए।
बुवा, राजा रानीको कथा नसुन्ने क्या?
के को कथा सुन्छौ त?
आज भूतको कथा सुन्ने।
डर लाग्दैन तिमीलाई? ल सुन सुन, एक दिन रातको 12 बजे सडकमा मोटर गुटुङ टुङ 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 गुडिरहेको थियो। ठ्याक्क मोटर गुडिरहेको ठाउँमा एउटा महिला सेतो साडी लगाएको, घुँडासम्म कपाल भएको, त्यो देखेर ड्राइभरले झ्याल खोलेर यसो हेरेको। हेरेपछि त्यो महिलाले भनिन्,
के भनिन् बुवा?
नमार न बाउ, नमार न बाउ, नमार न बाउ।
बुवा, म टोइलेट गएर आउँछु है।
डर लाग्दैन तिमीलाई?
लाग्दैन।
नानी, छोरी, ल उठ। अब छोरीले औषधि खान्छ अनि साँझसम्म ठिक हुन्छ है। ल पानी समाउ, पानी समाउ। ल औषधि खतम।
मम्मी, हजुर सेतो साडी नलगाउनु न।
हजुर, किन छोरी?
हिजो राति मैले हजुरलाई भूत जस्तै देखेको।
तपाईँले आफ्नो राम्रोको लागि सोच्नु भनेको स्वार्थी हुनु होइन भाउजू। ल, म चाहिँ अब तरकारी काट्न थाल्छु, तपाईँ चाहिँ यो चिया बाहिर आमाहरूलाई लगिदिनु है।
आधी घन्टा अगाडि चियाको तन्त लागेको थियो, आधी घन्टा पछाडि ल्याएर हुन्छ? खान्न म।
भएभरको चियालाई नै सिद्धिने गरी हालेको छ नि यसले चियापानी पनि।
ढङ्ग उठ्नु पर्यो नि यसको ढङ्ग।
ढङ्ग उनीले त आफै बनाएर खानु नि। कहिले बुहारी पकाइदिन्छु त्यो चाहिँ।
पर्दैन।
त के भयो कि सावित्री, यस्ती त थिइनस् त, कतिसम्मको निर्दयी बन्न सके कि? राक्षस गणमा जन्मिएकी होस् त, तर राक्षसभन्दा गए गुज्रेकी भइस् त। मान्छेले शत्रुलाई पनि यस्तो व्यवहार गर्दैनन्। झन् लीलाले त हाम्रो परिवारको लागि आफ्नो परिवार छोडेर आएकी छे। यसको गए गुज्रेको फल यसलाई दिनुभन्दा भगवान मलाई देऊ, म हाँसी हाँसी सुहाउँला।
तपाईँलाई त आमा भन्न पनि मन लाग्दैन, बुझ्नुभयो? यस्तो व्यवहार भएकालाई आमाको संज्ञा दिनुपर्छ भने म जिन्दगीभर आमा शब्द नै उच्चारण नगरी बस्दिन्छु बरु।
जानी जानी चियामा झिङ्गा हालेर दिएपछि अनि नफालेर के गर्नु? खानु पर्ने दिदीले।
तपाईँ बढी जान्ने हुनु पर्दैन सानीमा। आफ्नो दिदीले गरेको गल्तीलाई ढाकछोप गर्नु नखोजेकै राम्रो। झिँगा परेको चिया फाल्नु परे पनि भाउजूकै अनुहारमा फाल्नु पर्थ्यो। तपाईँको बढी चल्ने थुतुनोमा पनि त फाल्न सक्थिनु होला नि। भाउजू, यति धेरै अत्याचार सहेर बस्नु हुँदैन, पुलिस केस गरिदिनु।
मैले जानी जानी फाल्या हो र, झिङ्गा देखेपछि फाल्द्या हो। यसको अनुहार अगाडि तेर्स्या छ भन्ने मलाई के थाहा त? अलक्षिणीले आफूलाई अलक्षिण लाउन पनि बाँकी राखे।
त छेस् नि लक्षण कि तेरो यो कुरूप मैले पहिले नै थाहा पाएको भएदेखि यो घरमा तेरो पाइला पनि पर्न दिन्न थिएँ। शुद्धि नभए कि आइमाई, यस्ता नारीको मर्म नबुझ्नेलाई नारी बनाएर भगवान्ले पनि पापै गरे। राक्षस प्रवृत्तिकी आइमाई।
तपाईँहरू नै हुनुहुन्छ देउता। छोराको स्वास्नीको इज्जत गरेर आफ्नो स्वास्नीको खेदो खन्ने देउता। यो अलक्षिणाले आफैले गरेको पाप भोगिरहेछ भनेर सोचे हुन्छ होइन दिदी?
हो त नि।
तिमीहरू पापिनीसँग लीला यो घरमा बसिन् भने कुन दिन तिमीहरूले यसलाई जिउँदै मार्छौ। अब त अति भयो, लीलाको बिहे म गराएरै छोड्छु। पण्डितजीसँग पनि कुरा गरिसकेको छु मैले। गएर कुरा गरेर आफ्नो भागको आधा सम्पत्ति लीलाको नाममा दिएर यो घरबाट अन्माएरै छोड्छु।
पण्डितजी, म यहाँबाट निक्लिहालेँ। यहाँबाट सर्रासर तपाईँको घरमा आउँछु है त।
अनि बजारसम्म कोही लिनु पठाउनु पर्छ कि बाबु?
होइन होइन, पर्दैन पर्दैन। अब बजारसम्मको बाटो मलाई थाहा छँदैछ। बजारमा पुगेर पण्डितजीको घर कहाँ हो भनेर सोध्यो भने सबले भनिदिइहाल्छ। त्यही पनि केही परिहाल्यो भने म तपाईँलाई फोन गर्दै आइहाल्छु नि। अनि सुन्नु त, बरु त्यहाँ बुवाहरूलाई चाहिँ बोलाइराख्नु न है त।
हस् हस् हस्।
दिदी,
हाम्रो भेनाजुलाई के भएको? हामीलाई त देखिसक्दैनन्।
जेसुकै होस्, मदेर भएको त होला नि।
त्यो अलक्षिणालाई बिहे गरेर आधा सम्पत्ति दिन्छु भन्छन्। भिनाजुले कुन दिन सबै परिवारलाई सडकमै ल्याएर छोड्छन् भन्दै छु है मैले चाहिँ यो कुरा।
मती भ्रष्ट भएको मान्छेलाई के भनेर सम्झाउनु मैले? फेरि मैले भनेको मान्नु पनि पर्यो नि। अलक्षिणीलाई सबै लुटाएर सडकमा आइपुगेको दिन बल्ल मती पलाउला।
मती पलाउने दिन पर्खेर बस्यो भने धेरै ढिला हुन्छ दिदी। बाढीले खेत बगाइसकेपछि पुरपुरमा हात राखेर बस्नुभन्दा बेलैमा बाँध कटान गरेको राम्रो।
म राम्रोसँग चिन्छु तेरो भिनाजुलाई। हचुवाको भरमा बोल्ने मान्छे होइनन् ती। त हेर्दै जान, लीलाको बिहे गराइदिएर आधा सम्पत्ति दिएरै छोड्छन्।
त्यो अलक्षिणालाई यो घरको सियो पनि लिएर जान दिन्न म। अब मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यदि त्यसको बिहे भयो भने न त्यसले आधा सम्पत्ति लिएर जाने हो। यदि त्यसको बिहे नै भएन भने अनि भिनाजुले त्यसलाई खोज्दैको राजकुमार यो गाउँमा आउँदै आएन भने।
नयाँ अनुहार देख्छु दाइ, टाढैबाट आउनुभयो क्या हो?
टाढैबाट हो भाइ, यहाँ पण्डितजीको घरसम्म पुग्नुपर्ने थियो।
ए पण्डितजीको पो आफन्त हो तपाईँ?
हो नि, अब एउटा महत्त्वपूर्ण कामले गर्दाखेरि अलि हतार हतारमा हिँडेको, सबजना वहाँनिर मलाई कुरिराख्नु भएको छ। यही बेला फेरि कस्तो तनाव आइलाग्यो फेरि।
यो बाटो आजभोलि ठुला गाडी धेरै चल्ने भएर गाउँलेले सास्ती भोगेपछि बाटो ब्लक गरे हो दाइ। आँखा चिम्लेर टिप्पर हुइक्याउँछन्, पुरा गाउँ नै कुहिरी मण्डल जस्तो धुलाम्य हुन्छ। यो ठेकदार र गाउँलेहरूको वार्ता नमिलेसम्म यो बाटो ब्लकै हुन्छ दाइ, खुल्दैन होला।
अब पण्डितजीको घर जाने बाटो यही एउटा मात्रै थाहा थियो मलाई, के चाहिँ गर्ने होला त?
भनेपछि केटी हेर्न आउनुभएको रहेछ होइन त दाइ?
अब एक्लो जिन्दगी कटाउन त गाह्रो पो हुने रहेछ नि त।
बिहे गर्ने बेला त हजुरको भइसकेकै रहेछ।
बिहे त गरिसकेँ हो नि भाइ मैले त।
अनि दुईटा एट दाइ त कडा हुनुहुँदो रहेछ दाइ।
कुरा त्यस्तो होइन भाइ, अर्कै छ। 5 वर्ष अगाडि बिहे गरिसकेको थिएँ मैले। त्यो बेला मेरो जब पनि पोखरामा थियो। मलाई भेट्न भनेर बिचारी पोखरा आउँदै गर्दा उनी चढेको विमान सेतीको खोजले तानियो। मेरो संसार त्यही दुर्घटनामा जलिरहेको थियो। त्यस दिन पश्चात यो संसार मिथ्या लाग्न थालेको छ भाइ।
सरी दाइ, ए त्यो प्लेन क्र्यासमा हजुरको श्रीमती डेड हुनुभएको दाइ? सिट।
केही छैन भाइ, त्यो बेला चाहिँ अलिकति गाह्रै भएको हो मलाई। जागिर छोडेँ, डिप्रेसनमा पनि गएँ। अहिले त मुभ अन भइसक्यो भाइ। अब त नयाँ जिन्दगीको सुरुवात गरौँ कि भनेर के।
होइन, ठिक हो दाइ, दुःखले अल्झाउने मान्छेलाई हो, आफू अल्झिँदैमा समय अल्झिँदैन, समय चलायमान छ। एउटै कुरामा हामी कति दिन स्थिर रहन सकौँला र? समय परिस्थितिका दुःखहरूले हामीलाई बेरे पनि हामी बेरिरहन नहुने रहेछ भन्ने हजुरले चाँडै बुझिसक्नु भएछ। ठिक छ दाइ। कोसँग बिहेको कुरा चलेको हजुरको?
मान्छे त मैले पनि देखेको छैन भाइ, तर नाम चाहिँ लीला हो रे।
एउटा सानो काम थियो, कस्तो बिर्सिएछु।
ए हो कुन खोली पुगेर बगाउँ बह, खोली नै सुकेछ के होला अब, दुःखको हुरीमा उडेकी चरीलाई भर छैन